ल त स्वागत छ भाइ बहिनीहरू फेरि पनि तपाईहरुलाई चाहिँ यो नयाँ भिडियोमा। र यो भिडियो म तपाईहरुको लागि चाहिँ स्पेसल चाहिँ हुन्छ, किनभने यसमा मैले चाहिँ तपाईहरुलाई चाहिँ आज तपाईहरुलाई चाहिँ यो सोसलको चाहिँ एक्जाममा चाहिँ तपाईहरुले चाहिँ कसरी लेख्न सक्नुहुन्छ त हो त्यसको बारेमा चाहिँ म कुरा गर्न चाहिँ गइराखेको छु। सो तपाईहरुले चाहिँ अब यसभन्दा अघिल्ला भिडियोहरुमा मैले चाहिँ तपाईहरुलाई चाहिँ यो क्लास 12 को मैले चाहिँ थुप्रै यो सेट सोल्युसन्स चाहिँ भिडियो चाहिँ प्रोभाइड गरिदिएको छु। सो तपाईहरुले चाहिँ ती भिडियोहरुले चाहिँ अवश्य चाहिँ एकपटक हेर्नुहोला। तर तपाईहरुले चाहिँ अब यहाँ हेर्नुहोस् त, यो एनइबी द्वारा चाहिँ जुन रहेको छ तपाईको जुन एन्सर सिट रहेको छ, सो तपाईहरुले चाहिँ अब परीक्षामा लेख्दाखेरि अब कुन तरिकाले चाहिँ लेख्दाखेरि झनै तपाईहरुले चाहिँ राम्रो मार्क्स चाहिँ पाउन कसरी चाहिँ सक्नुहुन्छ भने तपाईहरुले चाहिँ आज यो भिडियोमा म तपाईहरुले चाहिँ छलफल चाहिँ गर्न गइराखेको छु। त्यहाँ हेर्न सक्नुहुन्छ नि, नेपाल सरकार चाहिँ लेखेको छ, त्यसपछि राष्ट्रिय परीक्षा बोर्ड, त्यसपछि यहाँ परीक्षा नियन्त्रण कार्यालय र तलमा यता हेर्न सक्नुहुन्छ अब माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 चाहिँ रहेको छ। र यो चाहिँ मैले चाहिँ तपाईहरुले चाहिँ अब आज म तपाईहरुले चाहिँ यो क्लास 12 को यो सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको यो एउटा एन्सर सिट चाहिँ तपाईहरुले चाहिँ प्रोभाइड चाहिँ गर्न गइराखेको छु। सो तपाईहरुले चाहिँ कसरी लेख्न सक्नुहुन्छ भन्ने विषयमा चाहिँ आज म डिटेलली चाहिँ छलफल चाहिँ गर्ने चाहिँ प्रयास चाहिँ गर्छु। सो यता हेर्नुहोस् त, भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला। ल अब भिडियोलाई लाइक पनि गरिदिनु होला। सो यहाँ चाहिँ तपाईहरुले चाहिँ यता हेर्दाखेरि अब तपाईहरुले चाहिँ यता प्रश्न नम्बर चाहिँ लेख्नुपर्ने हुन्छ। परीक्षामा तपाईहरुले जुन यो लेफ्टतिर चाहिँ हेर्न सक्नुहुन्छ नि, यो चाहिँ तपाईको भयो प्रश्न नम्बर भयो। यहाँ चाहिँ तपाईहरुले चाहिँ प्रश्न नम्बर चाहिँ लेख्नुपर्ने हुन्छ। र यहाँ चाहिँ तपाईहरुले चाहिँ अब जस्तै 1 2 3 अब तपाईहरुले चाहिँ त्यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि अथवा तपाईहरुले चाहिँ यसरी पनि उत्तर लेख्दाखेरि अब तपाईहरुले चाहिँ यहाँ प्रश्न नम्बर 1 को उत्तर पनि लेख्दाखेरि खासै चाहिँ असर पर्दैन। तर तपाईहरुले चाहिँ अब यहाँ पनि क्वेसन नम्बर चाहिँ लेख्नुपर्ने हुन्छ। र यहाँ चाहिँ तपाईहरुले चाहिँ यहाँ चाहिँ केही स्पेस चाहिँ दिएको हुन्छ, ठाउँ चाहिँ दिएको हुन्छ। के को लागि दिएको हुन्छ त, यदि तपाईहरुले चाहिँ यो मानौ यो एन्सर चाहिँ लेख्नु भएको छ, अब एन्सर लेख्नु भएको छ भने अब सरले चाहिँ के गर्नुहुन्छ त, अब तपाईको चाहिँ यो जुन एन्सर छ नि, जस्तै यहाँ हेर्नुहोस् त, अब यहाँ हेर्दै जानुहोस् त, ल जस्तै यहाँ छ सामाजिक अध्ययनले चाहिँ के गर्छ त, समाजमा चाहिँ देखिएका ले के गर्छ विभिन्न समस्या र समाधानको चाहिँ अध्ययन गर्दछ। अब सामाजिक अध्ययनले चाहिँ के के गर्दो रहेछ त, अब सामाजिक अध्ययनको कुरा गर्ने भने अब सामाजिक अध्ययनले समाजमा देखिएका अब विभिन्न समस्या र समाधानको के गर्छ त, अध्ययन गर्दछ भने अब जीवन उपयोगी शिक्षाले चाहिँ के गर्छ त, यो जीवन उपयोगी शिक्षा र सामाजिक अध्ययन बिचको चाहिँ फरक चाहिँ एक वाक्यमा चाहिँ लेख्न भनेको छ। त्यस्तो चाहिँ प्रश्न छ। त्यो राख्नुहुन्छ। अब सामाजिक अध्ययनले के गर्छ त, समाजमा देखिएका चाहिँ विभिन्न चाहिँ समस्या र समाधानको अध्ययन गर्दछ भने अब जीवन उपयोगी शिक्षाले के गर्छ त, सामाजिक समस्या, यसले के गर्छ त, जीवन उपयोगी शिक्षाले के गर्छ त, सामाजिक समस्या र समाधान गर्ने चाहिँ सिप चाहिँ सिकाउँछ भन्ने चाहिँ यता लेखिए बापत। जस्तै मान तपाईँले चाहिँ यो तपाईँले चाहिँ सोधेको थियो कि सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षा कसरी चाहिँ एकअर्कामा फरक छ अथवा एउटा चाहिँ त्यसको फरक चाहिँ लेख्नुहोस् यदि तपाईँले चाहिँ सोध्यो भने अब यति चाहिँ लेखिदिए बापत अब तपाईँले चाहिँ अब 1 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। सो अब सरले चाहिँ के गर्नुहुन्छ त, अब ठ्याक्कै तपाईँले चाहिँ के गर्नुहुन्छ त, अब यहाँ चाहिँ तपाईँले चाहिँ ठ्याक्कै 1 मार्क्स चाहिँ तपाईँले चाहिँ यसरी लेखेर अब तपाईँले चाहिँ यसरी दिनुहुनेछ। यसरी चाहिँ तपाईँले चाहिँ 1 मार्क्स चाहिँ पाइसक्नुभयो। सो प्रश्न नम्बर 1 को चाहिँ समाधान गर्दाखेरि सो यसरी चाहिँ मैले भन्न खोजेको। सो तपाईँले चाहिँ यसरी चाहिँ मिलाएर चाहिँ लेख्नु होला। त्यसपछि अब यति लेखिसके पछाडि अब तपाईँले चाहिँ अब मार्जिन लाइन पनि कोर्न चाहिँ भुल्नु हुँदैन। अब परीक्षामा चाहिँ तपाईँले चाहिँ यस्तो एन्सर सिट चाहिँ पर्दाखेरि अब पातलो खालको जुन छ नि यो मार्जिन लाइन जुन हेर्नुहुन्छ पेन्सिल लिएर अथवा तपाईँले चाहिँ यो कलम लिएर पनि कोर्दा खासै अप्ठ्यारो पर्दैन, तर अलि राम्रो खालको पेन लिएर चाहिँ लेख्नु होला हुन्छ नि हो। त्यो चाहिँ लेखिदिनु भयो भने यसरी चाहिँ मार्जिन लाइन कोरिदिनु भयो भने झन् राम्रो चाहिँ देखिन्छ। त्यसपछि अब यसरी लेखिदिएपछि अब तपाईँको यो प्रश्न नम्बर 2 चाहिँ स्टार्ट हुन्छ। अब प्रश्न नम्बर तपाईँले यहाँ पनि लेख्नुहोस् अथवा यो प्रश्न नम्बर चाहिँ यहाँ पनि प्रश्न नम्बर 2 को उत्तर चाहिँ यता लेखिएको छ। सो अब तपाईँले चाहिँ भन्छ अब सहकार्य सम्बन्ध र त्यसपछि भन्छ तपाईँले चाहिँ अब कार्यकरण सम्बन्ध, यो यसको पनि अब तपाईँले चाहिँ सोधिएको छ प्रश्न। जान्छ अब सहकार्य सम्बन्धले चाहिँ के गर्छ त, अब सह सम्बन्धले दुई चरहरू बिचको चाहिँ अब नातालाई देखाउँछ। के गर्छ त, सह सम्बन्धले भने अब कार्यकारण अब सम्बन्धले चाहिँ के गर्छ त, कार्य र यता हेर्नुहोस् त, त्यसपछि त्यसको चाहिँ परिमाणलाई चाहिँ देखाउँछ। सो तपाईँले चाहिँ अब यसरी चाहिँ लेखिदिनु यो सहकार्य र कार्यकरण सम्बन्ध बिचको तपाईँले चाहिँ एउटा सम्बन्ध चाहिँ तपाईँले यो कस्तो छ, एकअर्कामा चाहिँ कसरी फरक छ, यसको सम्बन्ध चाहिँ कस्तो रहेको छ त्यो चाहिँ देखाउन भन्यो भने त्यस्तो बेलामा चाहिँ यदि तपाईँले चाहिँ यस्तो लेखिदिनु भयो भने ल अब यो बापत तपाईँले चाहिँ यता फेरि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, 1 मार्क्स चाहिँ तपाईँले चाहिँ यता पाउन सक्नुहुन्छ। सो मैले चाहिँ थुप्रै सेटहरू चाहिँ प्रोभाइड चाहिँ गरिदिएको छु। सो तपाईँले चाहिँ मैले चाहिँ क्वेसन र एन्सरसहित मैले चाहिँ तपाईँले चाहिँ सोल्युसन गराएको छु र यो भिडियोमा म तपाईँले चाहिँ अब मार्किङ स्किम कसरी हुन्छ त्यसको बारेमा चाहिँ भन्दैछु। सो यता हेर्नुहोस्, अब तपाईँले चाहिँ यहाँ अब अर्को चाहिँ हेर्ने हो भने यहाँ हेर्नुहोस्, अब त्यसपछि तपाईँको प्रश्न नम्बर स्टार्ट हुन्छ तपाईँको फेरि अब 3 को। सो 3 नम्बर स्टार्ट चाहिँ हुनुभन्दा पहिला तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, यहाँ मार्जिन लाइन चाहिँ कोरिराख्नु पर्ने हुन्छ। सो मार्जिन लाइन चाहिँ कोर्दै जानुपर्छ, मार्जिन लाइन चाहिँ कोर्न बिर्सिनु चाहिँ हुँदैन। सो त्यसपछि 3 नम्बरको चाहिँ स्टार्ट गर्नु होला र यसरी चाहिँ हाम्रो के हुन्छ त, अब यसरी चाहिँ यहाँ हेर्नु न, आफ्नो भित्री मनलाई चिनेर चाहिँ सत्यको चाहिँ बाटोमा अब अगाडि बढ्ने कार्य आत्मबोध हो। अब आत्मबोध भनेको के हो त्यो भने अब आफूले आफूलाई चाहिँ परीक्षण गर्नु नै के हो त, आत्ममूल्याङ्कन हो। सो यस्तो खालको प्रश्नहरू चाहिँ तपाईँले चाहिँ सोधिएको हुन्छ। सो यस्तो प्रश्नहरू मैले चाहिँ तपाईँले चाहिँ थुप्रै नै सेट चाहिँ सोल्युसन गराइदिएको छु र आज मैले चाहिँ तपाईँले चाहिँ सेटको बारेमा मात्र होइन, अब कसरी चाहिँ राम्रो मार्क्स चाहिँ पाउन सक्नुहुन्छ त्यसको चाहिँ राइटिङ शैलीको बारेमा चाहिँ कुरा गर्न गर्दैछु। सो यता हेर्नुहोस् त, अब यसरी चाहिँ तपाईँले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। सो यसरी चाहिँ तपाईँले चाहिँ अब समूह कको चाहिँ लेख्दै अब तपाईँले चाहिँ समूह कको पनि लेख्नुपर्ने हुन्छ। त्यसपछि अब यति भइसकेपछि त्यसपछि अब समूह कको चाहिँ जम्मै कतिवटा हुन्छ त, जम्मै तपाईँको यो जम्मै 11वटा चाहिँ हुन्छ। सो अब यति चाहिँ तपाईँले चाहिँ बिस्तारै बिस्तारै लेखिसकेपछि अब तपाईँको स्टार्ट हुन्छ। अब यता चाहिँ अर्को चाहिँ ग्रुपको चाहिँ स्टार्ट हुन्छ। सो अब प्रश्न नम्बर 12 को चाहिँ स्टार्ट गर्दाखेरि अब तपाईँले चाहिँ फेरि के गर्नुपर्ने हुन्छ त, यता अब मार्जिन लाइन चाहिँ कोरिहाल्नु होला। सो त्यसरी चाहिँ भयो र यसरी चाहिँ तपाईँले मार्जिन लाइन चाहिँ कोर्दै जानुभयो भने झन् चाहिँ तपाईँको राम्रो चाहिँ देखिन्छ। त्यसपछि अब तपाईँले चाहिँ यसलाई अब लेख्दै लेख्दै गइसकेपछि यता हेर्नु न, अब कसरी चाहिँ राम्रो लेखेको छ, यसलाई चाहिँ लेखिसकेपछि अब यता हेर्नुहोस् अब पुरै फेरि चाहिँ मार्जिन लाइन चाहिँ यता कोरिएको छ। सो तपाईँले चाहिँ यसलाई यसरी चाहिँ आफ्नो हिसाबले चाहिँ यसलाई लेख्न सक्नुहुन्छ। त्यसपछि अब 13 नम्बरको पनि प्रश्न स्टार्ट चाहिँ हुँदाखेरि अब यता हेर्नुहोस् कति राम्रो चाहिँ अब अक्षरहरूलाई पनि के गर्नु होला त, ध्यान दिनु होला। अब अक्षर पनि तपाईँको धेरै नै म्याटर चाहिँ गर्छ। सो अक्षरलाई चाहिँ सकेसम्म चाहिँ राम्रो बनाउने चाहिँ प्रयास चाहिँ गर्नु होला। जति राम्रो तपाईँको चाहिँ अक्षर हुन्छ त्यति राम्रो चाहिँ तपाईँले चाहिँ मार्क चाहिँ पाउन चाहिँ सजिलो चाहिँ हुन्छ। सो यता हेर्नुहोस्, यो चिठीको एउटा नमुना हो। चिठी लेख्दा पनि यता हेर्नुहोस् अब धेरै धेरै माया अनि मिठो सम्झना, यता हेर्नुहोस् कति राम्रो चाहिँ यता लेखिएको छ त। सो यता चाहिँ प्रिय रमेश चाहिँ लेखिएको छ, त्यसपछि धेरै धेरै माया अनि त्यसपछि यता डेट पनि लेखेको छ 2082 साल 11 महिना 30 गते। त्यसपछि यता विषय चाहिँ हेर्नुहोस् कति राम्रो चाहिँ लेखेको छ। अब कति मिस्टेकै चाहिँ उसले गरेको छैन। अब यस्तो विद्यार्थी जसले चाहिँ यस्तो तरिका लेखेको छ उसलाई मजाले चाहिँ अब मलाई लाग्छ 70 प्लसै मार्क चाहिँ आउँछ। यसरी राम्रो लेखेको छ भने 70 न त 65 त मजाले चाहिँ आउँछ। जति काटे पनि यताउति गरे पनि अब 65 एभभ नै हुन्छ। सो यति चाहिँ तपाईँले लेख्नु पर्यो। त्यसपछि यहाँ मित्र लेखेको छ। त्यसपछि यहाँ चाहिँ म यहाँ सन्चै छु। अब चिठीको फर्मेटै त्यस्तो हुन्छ नि। अब चिठी लेख्दाखेरि अब आफ्नो बारेमा चाहिँ भन्नुपर्छ र आशा छ त्यहाँ पनि अब तिमी लगायत र तिम्रो सम्पूर्ण परिवार चाहिँ सन्चै होला। म आज हाम्रो समुदायमा के भन्छ समुदाय परिवर्तनका विश्व समुदाय र परिवर्तनले चाहिँ कस्तो प्रभाव पारेको छ भन्ने विषयमा चाहिँ यो पत्र लेख्दैछु। सो यसरी चाहिँ लेख्दै लेख्दै तपाईँले चाहिँ के गर्नुपर्ने त, अब लास्टमा पनि चिठी पठाउँदाखेरि यता तपाईँले चाहिँ तिम्रो प्रिय मित्र, अब तपाईँले चाहिँ आफ्नो नाम चाहिँ लेखिराख्नु पर्ने हुन्छ। यहाँ एबिसी छ, तपाईँले चाहिँ आफ्नो नाम लेख्नुपर्ने हुन्छ। त्यो चाहिँ यता खामको नमुना पनि तयार पारिदिनु पर्ने हुन्छ। सो खामको नमुना पनि पार्दाखेरि अब तपाईँले चाहिँ पठाउने को छ त, पठाउने तपाईँ चाहिँ लेखिदिनु होला तपाईँको आफ्नो नाम, त्यसपछि बनगाड, त्यसपछि कुपिन्डे, त्यसपछि नगरपालिका। अब तपाईँले चाहिँ आफ्नो ठाउँको नाम चाहिँ आफ्नो लोकेसन चाहिँ यता दिनुपर्ने हुन्छ। त्यसपछि पाउने रिसिभर को हो त, त्यसको चाहिँ नाम लेखिदिनु होला, कसले चाहिँ पाउँछ त्यसको चाहिँ तपाईँले चाहिँ लेखिदिनु पर्ने हुन्छ। र यसरी चाहिँ खामको नमुना पनि तयार चाहिँ पारिदिनु होला। त्यसपछि यता हेर्नुहोस् अब 14 नम्बरको पनि स्टार्ट गर्दाखेरि अब तपाईँले चाहिँ अब मार्जिन लाइन त कोर्नु नबिर्सनु होला। यता हेर्नु मार्जिन लाइन कोरेको चाहिँ छैन, सो मार्जिन लाइन पनि कोर्दै जानुपर्ने हुन्छ। सो यता हेर्नुहोस् अब यसरी चाहिँ तपाईँले चाहिँ हरेक प्रश्नमा चाहिँ लेख्दै लेख्दै त्यसपछि अब यता चाहिँ मेन कुरा अब तपाईँले चाहिँ बुझ्दाखेरि अब धेरै जसो विद्यार्थीलाई चाहिँ म हेर्छु अब कोही कोही चाहिँ अब कुनै कुनै यस्तो यस्तो प्रश्नहरू छन् जसको चाहिँ एन्सर उहाँहरूलाई म हेर्छु यो प्याराग्राफमा नै लेख्ने गरेको हुन्छ। जस्तै जीवन जिउने कलालाई चाहिँ जीवन उपयोगी सिप भनिन्छ अथवा लेखेको छ। सो यता हेर्नुहोस् अब तपाईँले चाहिँ यो प्याराग्राफमा पनि कोही कोही लेख्छ भने अब कुनै कुनै एन्सर यस्तो पनि हुन्छ नि जसलाई चाहिँ तपाईँले चाहिँ अब बुन्दागत रूपमा लेख्नुपर्ने हुन्छ। सो बुन्दागत रूपमा लेख्दाखेरि जस्तै कारणहरू तपाईँले चाहिँ सोध्यो भने त्यसलाई चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, अब तपाईँले चाहिँ त्यसलाई प्याराग्राफमा लेख्नुपर्ने हुन्छ। अथवा तपाईँले चाहिँ यता हेर्नुहुन्छ यो प्रश्नलाई चाहिँ म जस्तै 14 नम्बरको प्रश्नलाई यता हेर्नुहोस् अब जस्तै विपद भन्नाले चाहिँ अचानक आइलाग्ने र के भन्छ सङ्कटकालीन अवस्थालाई चाहिँ बुझिन्छ र विपद प्राकृतिक र मानव सृजित दुवै तरिकाले चाहिँ हुने गर्दछ। सो यता हेर्नुहोस् विपद व्यवस्थापन भनेको भूकम्प, बाढी, पहिरो, आगलागी जस्ता विपदबाट चाहिँ हुने क्षति कम गर्न पूर्व तयारी, रोकथाम र उद्धार गर्ने प्रक्रिया हो। सो यता हेर्नुहोस् विद्यालयको चाहिँ तहमा पाठ्यक्रममा चाहिँ समावेश गर्नुपर्ने विपद व्यवस्थापन सम्बन्धी विषयवस्तु चाहिँ निम्न छन्। सो अब तपाईँले चाहिँ यता चाहिँ केही यता प्याराग्राफमा पनि लेखिएको छ भने अब यसलाई चाहिँ सम्झाउनको लागि जस्तै विपदसँग चाहिँ परिचित चाहिँ गराउन, त्यसपछि अब पूर्वाभ्यास चाहिँ गराउन, यस्तो खालको बुँदाहरू पनि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त बुँदागत रूपमा चाहिँ लेख्नुभयो भने अब सरलाई पनि के हुन्छ त चेक गर्न चाहिँ सजिलो हुन्छ र ट्याक्कै ट्याक्कै तपाईँले चाहिँ के गर्छ त अब यो चाहिँ लेखे बापत तपाईँले चाहिँ ट्याक्कै ट्याक्कै के गर्नुहुन्छ त ठ्याक्कै तपाईँले चाहिँ यहाँ अब जुन छ नि 5 मार्क्स चाहिँ तपाईँले चाहिँ अब सरले चाहिँ ठ्याक्कै 5 मार्क्स चाहिँ यता तपाईँले चाहिँ दिनुहुनेछ। सो यसरी चाहिँ तपाईँले चाहिँ यताबाट पनि मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। सो अब तपाईँले चाहिँ केही कुरा चाहिँ बुँदामा पनि लेख्नुपर्ने हुन्छ भने केही चाहिँ प्याराग्राफमा पनि लेख्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। यता हेर्नु भने यता पनि छ छैन, यता पनि त्यही फर्मेट चाहिँ एप्लाई गरेको छ। यता पनि यता हेर्नुहुन्छ जुन 15 नम्बरको जुन उत्तर छ, अब यता पनि लेख्दाखेरि अब तपाईँले चाहिँ जुनसुकै प्रश्नको उत्तर लेख्नु, सामाजिकमा चाहिँ जुनसुकै प्रश्नको उत्तर चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ क्वेसन नम्बर मेन्सन गर्नुपर्छ। त्यो चाहिँ अब यता हेर्नुहुन्छ अब विभिन्न प्रदेश बिचको नातालाई चाहिँ अन्तर प्रादेशिक सम्बन्ध भनिन्छ। सो अब एक प्रदेशको चाहिँ आवश्यकता अब ध्यान छ समग्र साधन स्रोत र परिपूर्ति गर्नका लागि ध्यान छ अर्को प्रदेशका चाहिँ सहयोग चाहिन्छ र एक प्रदेशले चाहिँ अर्को प्रदेशलाई चाहिँ सहयोग नगर्ने हो भने अब राज्य चाहिँ के हुन्छ त सञ्चालन कठिनाइ चाहिँ उत्पन्न हुन्छ। यो प्रदेशको सम्बन्धको बारेमा चाहिँ दिएको छ। सो यता हुन्छ अब अन्तर प्रदेश सम्बन्ध स्थापना गर्नका लागि के गर्नुपर्छ त प्रदेश त्यसपछि सरकारले चाहिँ खेल्ने भूमिका चाहिँ सम्बन्धी अब प्रदेश सरसफाइ अब के भन्छ सरकारले चाहिँ सोधिने खालको कुनै 3वटा प्रश्न चाहिँ यहाँ छन्। सो तपाईँले चाहिँ यता बुँदागत रूपमा चाहिँ यो प्रश्न चाहिँ सोध्न सक्नुहुन्छ। यो पहिलो प्रश्न चाहिँ यो भयो, त्यसपछि अब अर्को चाहिँ यो भयो। तपाईँले चाहिँ बुँदामा लेखिराख्नु पर्ने हुन्छ। मैले चाहिँ तपाईँले चाहिँ यो भिडियोमा चाहिँ एन्सर क्वेसन गराएकै होइन। आज म यो भिडियोमा मैले चाहिँ मेन टार्गेट छ अब तपाईँले लेखन शैली चाहिँ कसरी गर्न सक्नुहुन्छ त्यसको बारेमा चाहिँ रहेको छ। सो अब यहाँ अन्तर प्रदेश सम्बन्ध सोध्ने खालको प्रश्न जुन छ अब यता हुन्छ अब यो प्रश्न चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुन्छ। सो यता हुन्छ अब अरू पनि तपाईँले चाहिँ थुप्रै चाहिँ दिएको छ। जस्तै यसकै इक्जाम्पल ल्याउँ न, जस्तै 16 नम्बरको प्रश्न छ, 16 नम्बरको प्रश्नको उत्तर यता हुन्छ अब देशका सबै क्षेत्रमा चाहिँ बसोबास गर्ने जात जाति वर्ग लिङ्ग समुदायको चाहिँ जीवन स्तरमा चाहिँ सुधार आउनुलाई नै के भन्छ समतामूलक समाज भनिन्छ। जस्तै तपाईँले चाहिँ समतामूलक समाज भनेको के हो त्यो तपाईँले चाहिँ सोधेको छ। सो यता हुन्छ अब नेपालमा चाहिँ समतामूलक समाज निर्माणका लागि चाहिँ प्रयोग गरेका आधार निम्न छन्। अब कुन कुन चाहिँ आधार चाहिँ त्यो गरेका छ त्यो चाहिँ तपाईँले चाहिँ लेख्नु पर्छ। सो अब यसलाई चाहिँ यता हेर्ने हो भने बुँदागत रूपमा लेख्नुपर्ने हुन्छ। थोरै थोरै इन्ट्रोडक्सन परिचयहरू दिइहाल्नु होला तपाईँले चाहिँ प्याराग्राफमा, तर धेरै जसो कुराहरू यदि तपाईँले चाहिँ बुँदागत रूपमा लेख्नुभयो भने राम्रो हुन्छ। जस्तै संवैधानिक व्यवस्था, त्यसपछि समानता र समावेशिता नीति। यता हुन्छ बुँदागत रूपमा लेख्दाखेरि झनै तपाईँले चाहिँ के हुन्छ त सरलाई पनि अब परीक्षामा चाहिँ कपी काट्न चाहिँ सजिलो हुन्छ र तपाईँको चाहिँ एन्सर पनि धेरै नै एट्र्याक्टिभ चाहिँ देखिन्छ। सो यति कुरा चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ र यही चाहिँ नीति जुन छ त्यो हरेकमा पनि लागू भएको छ। यता हेर्नु यहाँ पनि अब केही चाहिँ बुँदागत रूपमा पनि लेखिएको छ भने केही चाहिँ प्याराग्राफमा लेखिएको छ, तर मेन मेन हाइलाइटेड गर्नुपर्ने जुन कुरा छ त्यसलाई चाहिँ के गरेको छ त अब यो प्याराग्राफमा लेख्नुपर्ने हल्का केही इन्ट्रोडक्सनहरू छ त्यसलाई चाहिँ यसमा लेखिदिएको छ। सो त्यसपछि यता हेर्न सक्नुहुन्छ तपाईँले र मेन मेन कुरा जुन छ त्यसलाई चाहिँ बुँदागत रूपमा चाहिँ अब तपाईँले चाहिँ क ख अथवा I1 I2 अथवा 1 2 3 यसरी पनि लेख्न सक्नुहुन्छ। सो यही चाहिँ गरेको छ। यता हेर्नु त यो पनि बुँदागत रूपमा भयो, यो भयो बुँदागत रूपमा। अब जुन टिचरले चाहिँ तपाईँको कपी चाहिँ चेक गर्छ उसलाई चाहिँ के हुन्छ झनै चाहिँ यो पढेर चाहिँ राम्रो लाग्छ र तपाईँले चाहिँ झनै मार्क्स चाहिँ प्रोभाइड गर्नुहुन्छ, किनभने उहाँलाई पनि त्यति दिमाग खराब हुँदैन, यो प्रश्न कति सफा गरेर लेखिएको छ हो, त्यसरी चाहिँ त्यो बुझिराख्नु पर्छ। त्यसै 18मा पनि गर्ने हो भने यता हेर्नुहोस् अब यो भिन्नता छुट्याउने खालको प्रश्न। सो अब भिन्नता छुट्याउने खालको प्रश्न यता त घर व्यवहारबाट चाहिँ अत्यन्त के भन्छ उत्पन्न भएका समस्याले चाहिँ देवानी मुद्दा भनिन्छ। सो अब आपराधिक गतिविधिबाट चाहिँ उत्पन्न भएका चाहिँ के भन्छ समस्याले चाहिँ फौजदारी मुद्दा भनिन्छ। सो यो देवानी मुद्दा र फौजदारी मुद्दाको चाहिँ दिएको छ। र यता चाहिँ तपाईँले चाहिँ फरक चाहिँ छुट्याउँदाखेरि अब जहिले पनि तपाईँले चाहिँ अब जस्तै देवानी मुद्दा दिएको छ त्यसपछि फौजदारी मुद्दा दिएको छ त यहाँ चाहिँ लेखिहाल्नु, त्यसपछि यहाँ क्रस लेख्न सक्नुहुन्छ अथवा 1 नम्बर 2 नम्बर चाहिँ लेख्न सक्नुहुन्छ। अब दुवैमा चाहिँ के गर्नु होला त तपाईँले चाहिँ दुवै साइडतिर यहाँ तपाईँले चाहिँ यता परिभाषा चाहिँ लेख्नुपर्ने हुन्छ। सो त्यो कुरा चाहिँ बुझिराख्नुहोस्, दुवैतिर तपाईँले चाहिँ यहाँ परिभाषा नै लेख्नुपर्ने हुन्छ। सो त्यसपछि यहाँ दुवैको चाहिँ अब के के गर्छ त, जस्तै अब यसको चाहिँ उद्देश्य चाहिँ सबैलाई चाहिँ अधिकार र क्षतिपूर्ति चाहिँ दिलाउन चाहिँ हुन्छ यो देवानी मुद्दामा भने अब यसको चाहिँ उद्देश्य अपराधीलाई चाहिँ सजाय दिने हुन्छ। सो अब तपाईँले चाहिँ यसरी अब बुँदागत रूपमा लेख्दै जानुभयो भने झन् राम्रो हुन्छ। र के यता हुन्छ त्यसपछि अर्कै अब पीडित व्यक्तिले चाहिँ के गर्छ त यो दायर गर्छ, देवानी मुद्दा कसले चाहिँ दायर गर्छ त अब पीडित जुन व्यक्ति हुन्छ त्यो। त्यसपछि अब फौजदारी मुद्दा कसले दायर गर्छ त अब राज्यको तर्फबाट चाहिँ चलाउने चाहिँ गरिन्छ। त्यसपछि रहन्छ बुँदा लेख्दै जानु, सजाय भन्दा चाहिँ क्षतिपूर्ति चाहिँ वा अधिकार चाहिँ फिर्ता गर्ने गराइन्छ यो देवानी मुद्दामा। त्यसपछि यसमा चाहिँ के हुन्छ त फौजदारी मुद्दामा जस्तै कैद गरिन्छ, त्यसपछि जरिवाना वा अन्य सजाय चाहिँ यसमा हुन सक्छ। त्यसपछि यसरी नै यो फरक पनि लेखिएको छ। सो तपाईँले चाहिँ यसलाई मजाले चाहिँ अब क्लियर रूपमा चाहिँ लेख्दै जानुभयो भने झन् नै तपाईँहरूको लागि चाहिँ बेस्ट हुन्छ। सो यसमा पनि त्यही गरेको छ। अब मैले चाहिँ तपाईँले चाहिँ भने नि अब के के लेख्ने खालको चाहिँ हुन्छ नि, अब तपाईँले चाहिँ डेफिनेसन सोधिएको छ अथवा परिभाषा सोधिएको छ भने त्यसलाई अब यसलाई प्याराग्राफमा नै लेख्नु होला, प्याराग्राफमा नै लेख्नु होला। जस्तै महत्त्वको कुरा आयो अथवा तपाईँले चाहिँ कुनै कारण सोधेको छ अथवा विशेषताहरू लेख्न भनिदियो भने अब तपाईँले चाहिँ त्यस्तो बेलामा के गर्न सक्नुहुन्छ त, अब त्यसलाई चाहिँ जस्तै नेपालका लागि चाहिँ अब WTO का अवसरहरू, सो यसलाई चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, यसलाई बुँदामा नै लेख्नु होला। यता हेर्नुहोस् त, बुँदामा लेख्नुभयो भने झन् राम्रो, बुँदामा लेख्दै जानुहोस्, राम्रो देखिन्छ। त्यसपछि यता हेर्नुहोस् विकासमा सहयोग पुगेको छ। यता हेर्नुहोस् अब सरलाई पनि पढ्न चाहिँ सजिलो हुन्छ र तपाईँको पनि मार्क चाहिँ झनै चाहिँ राम्रो आउँछ। जस्तै नेपालका चाहिँ लागि WTO का चाहिँ चुनौतीहरू यता हेर्नु बुँदागत रूपमा कति राम्रो चाहिँ लेखेको छ। सो तपाईँले चाहिँ अब यता लेख्दाखेरि अब तपाईँले चाहिँ यसरी नै यसलाई पनि लेख्न सक्नुहुन्छ। त्यसपछि यसरी नै यही प्याटर्न नै अब अरूमा पनि अपनाइएको छ। यता हेर्नुहोस् अब जस्तै डिजिटल साक्षरता भनेको के हो, सो यहाँ चाहिँ यसको चाहिँ परिचय चाहिँ दिएको छ, यहाँ चाहिँ परिचय चाहिँ हेर्न सक्नुहुन्छ। यता हेर्नुहोस् यहाँ चाहिँ दिएको छ। त्यसपछि अब यता हेर्नुहोस् अब तपाईँले चाहिँ यता यो चाहिँ बुझिसकेपछि यता हेर्नुहोस् अब तपाईँले चाहिँ यसमा हेर्नु, यता हेर्नुहोस् अब तीव्र रूपमा बढेको छ। यता हेर्नुहोस् अब त्यसपछि बुँदागत रूपमा हेर्दाखेरि सार्वजनिक वाइफाई प्रयोग गर्दा चाहिँ सावधानी अपनाउने, यता हेर्नुहोस् त्यसपछि डिजिटल प्रविधि प्रयोग गर्दाखेरि जिम्मेवार सचेत रहने। यता चाहिँ तपाईँले चाहिँ अब यसरी चाहिँ निष्कर्ष पनि लेख्न सक्नुहुन्छ। तर मेन मेन कुरालाई त तपाईँले चाहिँ जहिले पनि अब बुँदामा चाहिँ लेख्नुपर्ने हुन्छ। सो तपाईँले चाहिँ यो कुरा चाहिँ बुझिराख्नुपर्ने हुन्छ। सो यसरी नै तपाईँको यो प्याटर्नमा पनि लेख्दै जानु होला। यता हेर्नु यहाँ पनि त्यही प्याटर्न चाहिँ रिपिट भएको छ। अब नेपाली समाजमा अझै पनि चाहिँ के छ त, अब जाति विभेद र लैङ्गिक असमानता चाहिँ अब जस्ता सामाजिक समस्या चाहिँ देखिन्छन् र यस्ता समस्याले चाहिँ अब समाजमा चाहिँ समान के भन्छ समानता, न्याय र के भन्छ सम्मानको चाहिँ वातावरण चाहिँ जुन वातावरण छ त्यसलाई कमजोर बनाउँछ। त्यसैले चाहिँ समतामूलक समाज निर्माण गर्न नागरिक त्यसपछि समाज र व्यक्तिको चाहिँ तहबाट चाहिँ संयुक्त प्रयास आवश्यक छ। र यहाँ हेर्नु त अब सरकारको तर्फबाट चाहिँ गरिन पर्ने प्रयासहरू यहाँ हेर्नु त बुँदागत रूपमा लेखिएको छ छैन, सो बुँदागत रूपमा चाहिँ लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि दोस्रो बुँदा यता हेर्नु त कति निट एन्ड क्लिन चाहिँ लेखिएको छ, सो यसलाई पनि लेख्दै जानु होला। ल त्यसपछि अब तपाईँले चाहिँ अब यसलाई चाहिँ व्याख्या पनि गर्दै जानुपर्ने हुन्छ। सो व्याख्या पनि यो निष्कर्षको रूपमा चाहिँ लेखिदिनु भयो भने झन् राम्रो तपाईँले चाहिँ देखिन्छ। सो यति चाहिँ गरिहाल्नु होला र यही जुन फर्मेट छ यसमा मैले चाहिँ जम्मैमा चाहिँ अप्लाई गरेको छु। सो हस् त साथीहरू, तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ कस्तो लागेको छ? अब भिडियो चाहिँ तपाईँलाई चाहिँ राम्रो लागेको छ भने तपाईँले चाहिँ यो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरी अब बेल आइकन पनि थिच्न चाहिँ नभुल्नुहोला। र यसका चाहिँ अझै जुन पाठहरूको मैले चाहिँ सल्युसन गराएको छु तिनवटा सेटहरू, र तपाईँले चाहिँ अकाउन्टको पनि पाउन सक्नुहुन्छ, नेपालीको पनि पाउन सक्नुहुन्छ। थुप्रै सेटहरू मैले चाहिँ अब त्यो गरी जस्तै पेडागोजीको पनि मैले चाहिँ हालिदिएको छु। सो जम्मै भिडियोहरू चाहिँ तपाईँले चाहिँ अब तपाईँ चाहिँ कुन फ्याकल्टी लिएर चाहिँ पढिराख्नु भएको छ त्यो अनुसार चाहिँ भिडियो हेर्दै हेर्दै तपाईँले चाहिँ अब जम्मै भिडियो हेरेर तपाईँ तयारी गर्नुहोला। र आजको यो भिडियो मेरो मेन टार्गेट थियो अब लेखन शैली चाहिँ कसरी सुधार गर्ने भन्ने थियो। सो हस् त भिडियोलाई चाहिँ अन्तसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। ल thank you.